राष्ट्रिय सभामा रिक्त हुने 19 सीटमा गठबन्धन दलबीच भागबण्डामा अनौपचारिक सहमति। कंग्रेसलाई 10, माओवादी केन्द्रलाई 6 सीट, एकीकृत समाजवादीको भने असन्तुष्टि। एमाले अध्यक्ष ओली पछिल्ला दिनमा राजतन्त्र विरूद्ध आक्रामक बन्दै विगतको आरोप मेटाएर पक्का गणतन्त्रवादीको पहिचान बनाउँदै। सार्वजनिक महत्वको विषयमा उच्च स्तरीय आयोग गठन गर्ने क्रम रोकिएन, राज्यका निकायलाई बेवास्ता गरिएको टिप्पणी। अमेरिकी हवाई सेवा नियमनकारी संस्थाद्वारा सञ्चालनमा रहेका बोइङ 737 विमानलाई ग्राउन्डिङ गर्न निर्देशन, 171 विमानको सेवा प्रभावित। र एफए कप फुटबलको पछिल्लो खेलमा एस्टन भिल्ला न्यूकासल र सेफिल्ड युनाइटेड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म दिवा। अब समाचार विस्तारमा।
सत्ता गठबन्धन दलले राष्ट्रिय सभामा रिक्त 19 सीटका लागि सहमति गरेका छन्। हिजो अबेर राति सकिएको बैठकमा सहमति भए पनि एकीकृत समाजवादीले आफूले पाउने सीटप्रति असन्तुष्ट छ। प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीले सीटको भागबण्डा गरेका हुन्। सहमति अनुसार कांग्रेसले 10, माओवादीले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 सीट पाउने भएका छन्। कोशीमा कांग्रेस र माओवादीले 1-1, मधेसमा कांग्रेस र जसपाले 1-1, सुदूरपश्चिममा कांग्रेस र माओवादीले 1-1 र लुम्बिनीमा कांग्रेस र माओवादीले 1-1 सीट पाउने अनौपचारिक सहमति भएको छ। बागमती, गण्डकी र कर्णालीमा कांग्रेस र एकीकृत समाजवादी बीच सीट बाँडफाँडमा सहमति हुन सकेको छैन। बाँकी सीटबारे आज बिहान बसेर निष्कर्षमा पुगिने बैठकमा सहभागी माओवादीका वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउनुभयो। समाजवादीले 3 सीटको दावी गर्दै आएको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले असन्तुष्टि जनाएको स्रोतले बताएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक सहमतिमा टुंग्याउने शर्तमा एमालेसँग भागबण्डा गर्न वार्ता गरे पनि सम्भव नभएपछि गठबन्धन दल साझा उम्मेद्वार बनाउन छलफलमा जुटेका हुन्। बैठकमा कांग्रेसले 11, माओवादीले 6, एकीकृत समाजवादी र जसपाले 3-3, जनमत, लोसपा, नागरिक उन्मुक्तिले 1-1 सीट दावी गरेका थिए। चार दलले धेरै सीट दावी गरेको भन्दै जनमत, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चा बैठकबाट बाहिरिएका थिए। त्यसपछि प्रधानमन्त्री निवास बालुवाटारमा फेरि चार दलको बैठक बसेको थियो। माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा सोमबार उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। हिजो नै बसेको एकीकृत समाजवादीको बैठकले कम्तीमा 5 सीट दावी गर्ने निष्कर्ष निकालेको छ। यसैबीच एमाले राष्ट्रिय सभाका 19 सीटमा एक्लै उम्मेद्वार उठाउने भएको छ। सत्ता गठबन्धनसँग मिलेर चुनाव लड्दा गलत सन्देश जाने भन्दै पार्टीका केन्द्रीय सचिवालय सदस्यहरूको धारणापछि एमाले एक्लै चुनावमा होमिने भएको हो। केन्द्रीय सचिवालयको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवासँग संवाद बन्द नभएकाले पर्खन आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग साझेदारी हुने अवस्था बनि नसकिएको सचिवालय सदस्यलाई उहाँले जानकारी गराउनु भएको थियो। संक्रमणकालीन न्यायको मुद्दालाई टुङ्गोमा पुर्याउन एमाले सहमत भए राष्ट्रिय सभामा साझेदारी गर्न सकिने प्रस्ताव सत्ता गठबन्धनले गरेको छ। गठबन्धनमा रहेको एकीकृत समाजवादीले भने आपत्ति जनाएको थियो। एक पदाधिकारीले भने सत्ता गठबन्धनले टुङ्गो नलगाएकाले राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगाउन बाँकी रह्यो। तर गठबन्धनभित्रै एकमत नभएपछि हामी उम्मेद्वार उठाउने तयारीमा छौं। अधिकांश सचिवालय सदस्यले भने सत्ता गठबन्धनसँग मिलेर राष्ट्रिय सभामा उम्मेद्वार बनाउँदा गलत सन्देश जाने भएकाले 19 पदमै उम्मेद्वार दिनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय सभामा एमालेका सांसदको पदावधि सकिँदै जाँदा 2 वर्षपछि एकजनामा सीमित हुने भए पनि सत्ता गठबन्धनसँग मिलेर जाँदा राजनीतिक लाभभन्दा हानि धेरै हुने धारणा नेताहरूले राखेका छन्।
सर्वसाधारणले आफ्नो पेसा, व्यवसाय र सन्तानको शिक्षा दीक्षाका लागि जम्मा गरेको बचत जीवी राई समूहले एकमुष्ट रूपमा निजी कम्पनीमा सारेर हिनामिना गरेको विषयमा थप विवरण प्राप्त भएका छन्। कान्तिपुरले अहिलेसम्म प्राप्त गरेका कागजात अनुसार पोखरा, चितवन र बुटवलका सर्वसाधारणले जम्मा गरेको 52 करोड़ 45 लाख रुपियाँ ग्यालेक्सी टेलिभिजन चलाउने नाममा गोर्खा मिडिया नेटवर्क प्रणाली संचालकले अपचलन गरेका छन्। अहिले टेलिभिजन बन्द छ। अध्यक्ष जीवी राई फरार छन् भने 15% लगानी सहित प्रबन्ध निर्देशक बनेका रवि लामिछानेले सर्वसाधारणको बचतप्रति आफू उत्तरदायी नहुने दावी गर्दै आउनु भएको छ। पोखराको सूर्यदर्शन सहकारीका 19,000 बचतकर्ताको 30 करोड़, सहारा चितवन सहकारीका 8,000 बचतकर्ताको 11 करोड़ 71 लाख र बुटवलको सुप्रिम सहकारीका 8,000 बचतकर्ताको 10 करोड़ 74 लाख विभिन्न मितिमा गोर्खा मिडियामा सारिएको थियो। सो समूहले रकम हिनामिना गरेपछि काठमाडौँको स्वर्णलक्ष्मी, वीरगंजको सानो पाइला र नेपालगंजको समानता सहकारी पनि बन्द भइसकेका छन्। तर यी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा कति रकम सारिएको थियो भन्ने यकिन हुन बाँकी छ। बुटवल मुख्य कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारीबाट 2077 असोज 11मा 1 करोड़, माघ 29मा 2 करोड़ 45 लाख, चैत 18मा 1 करोड़ 96 लाख रुपियाँ सहकारीमा सारिएको थियो। त्यस्तै 2078 5मा 1 करोड़, वैशाख 9मा 30 लाख, असार 4मा 1 करोड़, असार 22मा 1 करोड़ 3 लाख 36 हजार, असोज 13मा 50 लाख रुपियाँ, पुस 13मा 1 करोड़ 50 लाख रुपियाँ सारिएको थियो। यसरी पोखराको सूर्यदर्शनबाट 10 करोड़ 74 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा सारिएकोमा 7 करोड़ 29 लाख रुपियाँ सार्दा भने लामिछाने गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। 2077 फागुन 11मा गोर्खा मिडिया नेटवर्कका तर्फबाट ग्यालेक्सी टेलिभिजन प्रसारणको घोषणा हुँदा राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशकका रूपमा सार्वजनिक हुनुभएको थियो। त्यस्तै 2079 असार 1मा उहाँले टेलिभिजनबाट अलग भएको घोषणा गर्नुभयो। यसरी लामिछानेले आफै घोषणा गरेको समय अवधिभित्र 2077 फागुनदेखि 2079 असारसम्म नै सुप्रिम सहकारीबाट 7 करोड़ 80 लाख रुपियाँ ग्यालेक्सी टेलिभिजनमा ट्रान्सफर गर्दा उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। विभिन्न सहकारीको बचत निजी कम्पनीमा ल्याउने गोर्खा मिडिया नेटवर्कका अध्यक्ष राई र तत्कालीन प्रबन्ध निर्देशक लामिछानेमाथि भ्रष्टाचार निवारण ऐन 2059 पनि आकर्षित हुने अवस्था छ। ऐनको दफा 23मा स्पष्ट भनिएको छ, कुनै फर्म, कम्पनी वा संगठित संस्थाले यस परिच्छेद बमोजिम कसुर गरेको मानिने कुनै काम गरेमा त्यस्तो फर्मको हकमा त्यस्ता काम गर्दाको बखत सम्बन्धित हिस्सेदार र कम्पनी वा संगठित संस्थाको हकमा कम्पनी वा त्यस संस्थाको मुख्य भई काम गर्ने अधिकारीले त्यस्तो कसुर गरेको मानिनेछ। मुख्य भई कामकाज गर्ने अधिकारी भन्नाले कम्पनी वा संगठित संस्थाको अध्यक्ष, संचालक समितिका सदस्य, महाप्रबन्धक, प्रबन्ध निर्देशक वा सोही हैसियतमा कामकाज गर्ने पदाधिकारी सम्झनु पर्नेछ। सूर्यदर्शन सहकारी र गोर्खा मिडिया नेटवर्क बीच करारनामामा शेयरधनीका तर्फबाट हस्ताक्षर गरेका पूर्व संचालक समिति सदस्य शिवबहादुर गुरुङ पूर्वपक्षका लागि कास्की कारागारमा छन्। उनले आफू पनि बचतकर्ताकै पक्षमा रहेको र बचतकर्ताकै बचत सुरक्षित गर्न धितो स्वरूप ग्यालेक्सी टेलिभिजनसँग गरेको करारनामाबाट फिर्ता भएको कागज पनि बनाइसकेको बयान दिएका छन्। सूर्यदर्शन बचत पीड़ित संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ सो समयमा बचतकर्ताले संचालक समिति र सहकारी हिनामिनामा संलग्न विरूद्ध जाहेरी दिने तयारी गरेपछि थमथमाउन मात्र सो करारनामा गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, जाहेरी पर्यो भने विकराल समस्या आउने देखेर हतारमा कागज गरिएको हो। अर्को जाहेरीकर्ता पीड़ित कृष्ण जैसी भन्नुहुन्छ, लामिछाने प्रबन्ध निर्देशक भएकै अवधिमा गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट रकम गएकाले रकम हिनामिनाको भागीदार उहाँ पनि हुनुपर्छ। आफूलाई थाहा नभएको भनेर उम्कन मिल्दैन। यो 19,000 पोखरेलीको पसिनाको सवाल हो। सूर्यदर्शन सहकारी ठगीमा संलग्नको आरोपमा 19 जना विरूद्ध अदालतमा मुद्दा चलिरहेको छ। त्यसमध्ये उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, संचालक समिति सदस्य भविश्वर अर्याल र पूर्व संचालक समिति सदस्य शिवबहादुर गुरुङ पक्राउ परेर पूर्वपक्षका लागि कास्की कारागारमा थुनामा छन्। दर्लामी रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7मा माओवादीबाट निर्वाचित अध्यक्ष हुन्। गुरुङ एमाले निकट युवा संघका केन्द्रीय उपमहासचिव समेत हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष केपी शर्मा ओली समय समयमा दिने अभिव्यक्ति र भाषणले चर्चामा आउने गरेका छन्। पछिल्ला केही महिनाभित्र उनले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्दै राजतन्त्रको चर्को आलोचना गरेको पाइन्छ। आफ्नै अभिव्यक्तिका कारण गणतन्त्र पक्षधर हुन नसकेको आरोप खेपेका ओलीले अहिले भने पक्का गणतन्त्रवादीको पहिचान बनाइरहेका छन्।
एमाले अध्यक्ष ओली वाकपटुता भएका नेता मानिन्छन्। कुनै पनि विषयवस्तु र घटनालाई लिएर उनले कहिले ठट्यौलोपूर्ण त कहिले आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। त्यही कारण पनि हुन सक्छ ओली सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा छाउँछन्।
नेपालमा राजनीतिक परिवर्तनका लागि जेलनेल समेत भोगेका ओली पछिल्ला महिनाहरूमा राजतन्त्रको विरोधमा खरो रूपमा प्रस्तुत भइरहेको देखिन्छ। दोस्रो जनआन्दोलन ताका बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर उनले दिएको अभिव्यक्तिलाई उठाएर कतिपयले ओली गणतन्त्र पक्षधर नभएको भन्दै आलोचना गर्दै आएका छन्। हुन त सोही अभिव्यक्तिलाई लिएर आफूमाथि आरोपहरू लाग्न थालेपछि ओलीले आफूले दिन खोजेको सन्देशको गलत व्याख्या भएको प्रश्नोक्ति समेत दिइसकेका छन्। त्यसक्रममा उनले भनेका थिए,
मैले के भने नेपाली कंग्रेस बैलगाडाको स्थितिमा छ, किनभने संवैधानिक राजतन्त्र उसको आस्था विश्वासको कुरा छ र ऊ त्योभन्दा बाहिर जान सक्दैन, किनभने उसको वैधानिक व्यवस्था त्यो हो। त्यसकारण यसमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तन नल्याइकन चर्का कुरा गर्नु त्यो असान्दर्भिक हुन्छ। कंग्रेससँग मित्रता गरेर संवैधानिक राजतन्त्रको निम्ति लड्नेसँग त्यस दायरामा मित्रता गरेर नेपाली कंग्रेसलाई गणतन्त्रवादी बनाउन सक्नुपर्छ, या कि हामी आफै गणतन्त्रका लागि निर्णायक शक्ति हुन सक्नुपर्छ कि नेपाली कंग्रेसलाई गणतन्त्रमा सहमत गराउनुपर्छ। भयो पनि त्यही र कंग्रेससँग मिलेरै हामीले गणतन्त्रको आन्दोलनलाई सफल पार्यौं।
पछिल्ला केही महिना यता राजतन्त्र पक्षधरले गणतान्त्रिक व्यवस्था विरुद्धको सार्वजनिक कार्यक्रम गरिरहँदा ओलीले त्यसको चर्को प्रतिवाद गर्दै आएका हुन्। राजतन्त्रको पक्षधर शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेनसँग चुनावी गठन गरेका उनै ओलीले राजतन्त्रको पक्षमा उभिएका नेता र समूहको समेत खरो आलोचना गरेको पाइन्छ। पछिल्ला सार्वजनिक कार्यक्रम हेर्दा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बढी अभिव्यक्ति दिने नेतामा एमाले अध्यक्ष ओली नै देखा परेका छन्। नेपाली कंग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा ओलीले भनेका थिए,
यो राजतन्त्र भन्ने फाल्तु गफ यो राजतन्त्रको। त्यसकारण त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोज्यो। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, गद्दीमा बस्दैमा हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त?
एमाले अध्यक्ष ओलीको राजतन्त्रको विरोधी अभिव्यक्तिको यो त पछिल्लो उदाहरण मात्र हो। एक महिना अघि आयोजित एक कार्यक्रममा उनले राजतन्त्र स्वीकार्य नहुने दलिल पेश गर्दै भनेका थिए,
लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैन। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार्न सकिँदैन। जनता भन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन।
पछिल्ला दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत विभिन्न स्थानको भ्रमणमा सक्रिय भएका छन्। गत महिना झापा पुगेका पूर्व राजा शाह केही दिन अघि भैरहवा समेत पुगेका थिए। पूर्व राजाको गतिविधिबाट राप्रपा लगायत राजतन्त्र पक्षधर नेता र समूह उत्साहित देखिन्छन्। यही मेसोमा एमाले अध्यक्ष ओलीको अभिव्यक्तिलाई लिएर राप्रपाका नेताहरूले प्रतिवाद गरेका छन्। सो पार्टीका प्रवक्ता सगुन लावती भन्छन्,
तर राष्ट्रपतिलाई तपाईँ सक्रिय राजनीति गरेको राष्ट्रपतिलाई राजा कहाँ निष्पक्ष भयो त होइन? दलको, गुटको, नेताको खल्तीमा पुग्यो भन्ने त सबैले देखायो नि। तर अब एक थरी कम्युनिस्टहरूको भाष्य के छ भन्दाखेरि त्यसलाई एक किसिमको प्रोपागन्डाको रूपमा फैलाइयो होइन। वंश जन्मिने साथ राजा हुने हुन्छ र भन्छ, बेलायत त हुन्छ त, अनि बेलायतमा व्यवस्था छैन र जापानमा व्यवस्था छैन, जन्मिने साथ राजा हुन्छ त, थाइल्यान्डमा हुन्छ त होइन, स्पेनमा हुन्छ त, स्विडेनमा हुन्छ त, नेपालमा किन हुँदैन? यो कम्युनिस्टहरूको भाष्य हो कि।
राजतन्त्रको कडा आलोचना गर्दै ओलीले दिएको अभिव्यक्तिलाई उनकी पार्टी एमालेका नेताहरूले भने स्वाभाविक मानेका छन्। एमाले नेता कृष्णभक्त पोखरेलले राजतन्त्र विरुद्ध पार्टी नेतृत्वको अभिव्यक्ति नागरिक अधिकारका लागि खबरदारी भएको बताए।
जनताभन्दा माथि हुने प्रणाली, कुनै अमुक व्यक्ति कानुनभन्दा माथि हुने प्रणाली ल्याउने दुस्साहस यदि मन गणन्ते कल्पना गरेका छन् भने पनि त्यो सम्भव छैन है भन्ने कुराको खबरदारी गर्ने कुरा त स्वाभाविक हो र यत्रो बृहत ढङ्गबाट जनताले संविधान सभाका माध्यमबाट बनाएको संविधानमाथि प्रश्न उठाउने ढङ्गबाट गरिएका प्रयत्नहरूको विरुद्धमा बोल्ने त हरेक नागरिकको कर्तव्य हो। त्यसमा पनि नेताले त यसमा बोल्नै पर्छ, खबरदारी गर्नै पर्छ।
यता ओलीको राजनीतिक अभिव्यक्ति र कदमको आलोचना गर्ने माओवादीका नेताहरूले समेत गणतन्त्रको पक्षमा उनको अभिव्यक्ति उचित भएको बताएका छन्। सो पार्टीका सांसद लेखनाथ दाहाल भन्छन्,
सङ्घीयता गणतन्त्र विरोधीहरू चाहिँ हिन्दू धर्म र चाहिँ अब राष्ट्र संस्थाको एउटा चाहिँ विषय उठान गरेर आम जनतामा भ्रमित पार्ने जो दुष्प्रयत्न गरिरहेका छन्, यो सन्दर्भमा उहाँहरूले जो अभिव्यक्ति दिइराख्नु भएको छ त्यो आफैमा सकारात्मक छ। व्यवस्थापकीय समस्या र नेतृत्व क्षमतामा देखिएका समस्याका कारणले थोरै जनतामा हामीप्रति गुनासो छ, अपेक्षा छ। यही गुनासो र अपेक्षामा खेल्ने दुष्प्रयत्न प्रतिगामीहरूले गरेका छन्। राजतन्त्र पुनर्स्थापना हुने सम्भावना पनि छैन। चियानमा फुलिसकेको राजतन्त्र फर्केर आउँछ भन्ने कुरा त विज्ञान विपरीत कुरा छ। तैपनि केही बाहिर जो भ्रम पार्ने प्रयत्न गरेका छन् त्यो भ्रम साफ गर्न चाहिँ उहाँको अभिव्यक्ति आफैमा सहयोगी बन्छ भन्ने मेरो बुझाइ छ।
संविधान कार्यान्वयन हुँदै राजनैतिक परिवर्तनका एजेन्डा अघि बढिरहे पनि आम नागरिकमा देखिएको असन्तुष्टि र आक्रोश बढ्दै गएका छन्। त्यसैले अहिलेको समस्या सम्बोधन गर्दै गणतन्त्रलाई थप परिष्कृत गर्नुको विकल्प छैन। त्यसका लागि राजनैतिक नेतृत्वले बोलेर होइन, जनता र राष्ट्रको हितमा काम गरेर देखाउनु पर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा छानबिन आयोग गठन गरेको छ। सार्वजनिक महत्वका घटना छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने सरकारी नीतिले निरन्तरता पाएको हो, तर राज्यका विद्यमान निकायबाट छानबिन गर्न छाडेर उच्चस्तरीय आयोग गठन गर्ने परिपाटी मौलाएको भन्दै आलोचना भएको छ।
उच्चस्तरीय आयोगहरू गठन हुने तर त्यसका प्रतिवेदन सार्वजनिक समेत नहुने परम्पराले निरन्तरता पाइरहेका बेला सरकारले अघिल्लो साता ललितपुरको बालकुमारीमा भएको घटनाबारे उच्चस्तरीय आयोग गठन गर्यो। आयोगको गठन गरेर सरकारले कतिपय घटनालाई कमजोर बनाउन खोजेको टिप्पणी भइरहेका छन्। सरकारले केही घटना हुने बित्तिकै आयोग गठन गरेर राज्यका विद्यमान निकायमाथि अविश्वास प्रकट गर्ने गरेको भन्दै आलोचना समेत भएको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल भन्छन्,
लोकतान्त्रिक जुन संस्थाहरू छन् तिनले चाहिँ आफ्नै ढंगले काम गर्न दिने हो भने उनीहरूले नै काम गर्न चाहिँ सक्छन्। तर राजनीतिक पार्टीहरूले के गर्छन् भने त्यो राज्यका निकायहरूलाई चाहिँ एकातिर पन्छ्याएर चाहिँ यस्ता छानबिन गर्ने अथवा न्यायिक रूपमा निरूपण गर्नका लागि भनेर यस्ता खालका समितिहरू बनाउँछन् र त्यो समितिले उनीहरूले चाहेको जस्तो छानबिन पछि जुन एउटा रिजल्ट दिन्छन्, उनीहरूले एउटा चाहिँ प्रतिवेदन दिन्छन्, त्यो प्रतिवेदनले उनीहरूलाई संरक्षण गर्ने छ भने त्यसलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गर्छन् र उनीहरूले चाहिँ त्यो प्रतिवेदन वर्षौंसम्म लुकाउँछन् र त्यो सार्वजनिक पनि गर्दैनन्। सार्वजनिक नगरेका कैयौं उदाहरणहरू छन्। त्यसमाले यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राज्यका निकायहरूमाथि जुन खालको अविश्वास राजनीतिक नेतृत्वले गर्दै आइरहेछ त्यो चाहिँ समस्या हो।
सुन तस्करी र एनसेलको सेयर खरिद बिक्रीको सन्दर्भमा गठन गरिएका आयोगका प्रतिवेदन आउन बाँकी छ। तर विगतमा विभिन्न घटनाका लागि बनाइएका मल्लिका आयोग, रायमाझी आयोग, लाल आयोगका प्रतिवेदन बुझाइए पनि सार्वजनिक नहुने परिपाटीले कर्मकाण्डीको रूपमा मात्र चित्रित हुने गरेको छ। ती प्रतिवेदनले दिएका सुझाव समेत कार्यान्वयन हुन सकेको देखिँदैन। पछिल्लो समयका बालकुमारी घटना होस् वा अन्य प्रदर्शन लगायत हिंसात्मक घटनापछि बनेका छानबिन आयोग समेत औपचारिकतामा मात्र सीमित बनेका छन्। आयोग गठन गर्ने परिपाटीबारे पूर्व न्यायाधीश बलराम केसीले भने,
अब अहिले तपाईँको जुन जति पनि गठन गरिरहेको छ नि तिनीहरू खालि 10 लाखले शहीद घोषणा गरिदियो, 5 लाख शहीद घोषणा गरिदियो, तिनीहरूको जुन ध्यान उतापट्टि जाने भयो, यतापट्टि फितल हुने भयो। यो किन भयो भने तपाईँको यो सिस्टमको फेलियर क्या हो। अनि नेताहरूको जवाफदेही नभए किन यसरी प्रत्येक घटनामा हामी जाँच विभाग गठन गर्छौँ, किन सिस्टमले काम गरेन भने कसैले पनि अध्ययन गरेको छैन। अनि त्यो कारणले झारेर तिर्ने र पन्छाउनको लागि जाँच विभाग गठन गरी यसलाई हटाउनु पर्छ।
आयोगले बुझाएका अधिकांश प्रतिवेदन थन्किएर बसेको अवस्था छ। छानबिन गरेको प्रतिवेदन सार्वजनिक गर्न र दोषीमाथि कारवाही गर्न पटक पटक माग भइरहेको छ। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी जस्ता घटनाको छानबिनलाई कर्मकाण्डी मात्र नबनाएर प्रतिवेदनको फलोअप र निगरानीको समेत जरुरी रहेको कानूनका जानकारको भनाइ छ। प्रतिवेदनलाई निष्पक्ष बनाउन संसदीय समितिको एक संयन्त्र भए मात्र पारदर्शितामा प्रश्न नउठ्ने वरिष्ठ अधिवक्ता समेत रहेका बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताए।
जाँचबुझ आयोग बनाएर मात्रै भएन, राज्यले त्यो जाँचबुझ आयोग बनाइसकेपछि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि, प्रभावकारी कार्यान्वयन गर्नका लागि अर्को संयन्त्र पनि बनाउनु पर्यो र त्यसको जाँचबुझ गर्नका लागि संसदको समितिले मोनिटरिङ गर्यो, राम्रोसँग प्रभावकारी ढङ्गबाट मोनिटरिङ गर्यो भने मात्रै त्यो जाँचबुझ आयोगले काम गर्न सक्छ, अदरवाइज सक्दैन भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपालमा प्रतिवेदन सार्वजनिक नगर्ने उदेक लाग्दो नजिर बस्दै आएको छ। त्यसैले पछिल्ला दिनमा बनेका आयोगले पनि त्यही नियति झेल्ने जोखिम देखिएको टिप्पणी भएका छन्। राज्यका निकायलाई प्रभावकारी बनाएर कुनै पनि घटनाको छानबिन गर्नु श्रेयकर हुनेछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बुद्ध जन्मस्थल लुम्बिनीमा गत वर्ष 85 देशका पर्यटक र तीर्थयात्रीले भ्रमण गरेका छन्। सन् 2023मा छिमेकी चीनदेखि चिल्लीसम्मका पर्यटक र तीर्थयात्री आएका हुन्। चीनबाट 6113 आएका छन् भने यहाँबाट 17,765 किलोमिटर पर रहेको चिलीबाट 26 पर्यटक आएका थिए। रुसको आक्रमण बेहोरिरहेको मुलुक युक्रेनबाट पनि 34 जना पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। लुम्बिनीमा तेस्रो मुलुकका पर्यटकको आवागमनमा अघिल्लो वर्षको तुलनामा गत वर्ष 317% बढोत्तरी भएको हो। कोरोना महामारीपछि लुम्बिनीमा तेस्रो मुलुकका पर्यटकको आवागमन बढ्न सकेको थिएन। सन् 2023मा 85 मुलुकका 76,210 विदेशी पर्यटकले लुम्बिनी भ्रमण गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको हवाई सेवा नियमनकारी संस्थाले हाल प्रयोगमा रहेका बोइङ 737 म्याक्स 9 विमानलाई ग्राउन्डिङ गर्न निर्देशन दिएको छ। अमेरिकाको ओरेगन राज्यमा उड्दै गरेको एउटा यात्रुवाहक बोइङ 737 म्याक्स 9 विमानको झ्याल सहितको बाहिरी भाग खसेपछि निर्देशन दिइएको हो। सो निर्णयपछि हाल प्रयोगमा रहेका सो मोडलका 171 विमान प्रभावित हुनेछन्। सो विमानमा यात्रा गरिरहेका 177 जनालाई सुरक्षित अवतरण गराइएको थियो। नियमनकारीले सो मोडलका जहाज आफ्नो हवाई क्षेत्रमा उड्न समेत नदिने घोषणा गरेको छ।
अब खेल प्रसंग। एफए कप फुटबलको पछिल्लो खेलमा एस्टन भिल्ला न्यू क्यासल र सेफिल्ड युनाइटेड विजयी भएका छन्। एस्टन भिल्लाले मिडल्सब्रोलाई 1-0 गोल अन्तरले हराएको छ। मेटी क्यासले खेलको 87औं मिनेटमा गरेको गोल नै एस्टन भिल्लाको जितका लागि पर्याप्त बन्यो। न्यू क्यासल युनाइटेडले सन्डरल्यान्डमाथि 3-0को जित हासिल गरेको हो। अलेक्जेन्डर इसकले 2 र डायन बार्लार्डले 1 गोल गरेका हुन्। सेफिल्ड युनाइटेडले गिलिङघममाथि 4-0को जित हासिल गरेको छ। यस्तै लेस्टर सिटीले 3-2को गोल अन्तरले जित हासिल गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6:56 भए भने सूर्यास्त भरे साँझ 5:24 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा हुन्छौ। नमस्कार।